यत्तिको भयो भनौँ न। फेरि काम गर्नु पऱ्यो, मैले फेरि त्यहाँ सामान लिन जान लाग्छु। So hello everyone and namaste, welcome to our YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ अनि आरामै हुनुहुन्छ भन्ने आशाको साथ म पनि सन्चैको साथ न्यू भिडियो लिएर आइसकेको छु साथीहरू। सो आज न्यू डे न्यू भिडियोमा सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज पनि साथीहरू मैले हिजोको मम्मीको भिडियो त तपाईँहरूले देखि नै हाल्नुभयो होला। आज पनि त्यस्तै भिडियोलाई पुरा गरेको भिडियो हाल्ने छु साथीहरू। आज पनि म कहीँ पनि जाने छैन, केही गर्नु छैन। सो मम्मीले हिजो गरेको काम अधुरो थियो नि त, त्यसैलाई पुरा गर्दै हुनुहुन्छ मम्मीले। म भने अब त्यही जान लागेको छु साथीहरू, अब त्यही गएर भेटौँला। देख्न सक्नुहुन्छ। बस होला नि बहिनीलाई त्यहीँ। यता
गुल्ट्याउने भयो कि त्यसले जातितिर ढुवाको त गिटीमा लडायो भने
लोटाउने।
लोटाएपछि त लोटाइहाल्यो नि।
किन फोडेको त्यताको नि, किन हो र?
अच्छा उतापट्टि एउटा यत्रो
फेरि काम गर्नु पऱ्यो मान्छे, फेरि त्यहाँ सामान लिन जान लाग्छु म चाहिँ। अब मम्मीले पठाएर त्यहाँ सामान लिन आउँदैछु साथीहरू। सामान लिएर हिँड्दै हुनुहुन्छ हाम्रो ठुलो मम्मीले।
यही हो।
यत्रो पलस्तर गर्नु सामानहरू जुटाउँदा जुटाउँदा भएन
त्यो खेतमा जुत्तै जुत्ता थियो अनन्तले टिपेको भन्छ, बताली लाग्छ भनेर भन्छ।
ए
खाइन्छ नि,
खानु पऱ्यो नि है।
खानु पर्यो नि गरेपछि होइन आन्टी?
No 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 no.
थुप्रै थियो नि, हाम्रै घर लगायो कति 300 कति पर्यो। अलि यहाँ भयो सेतो हुन्छ क्या नि त, यता ठुलो भएछ क्या, सबैले हेर्दा पनि नभनिदिने पनि मलाई फेरि
भत्काइदिउँ न आज, भोलि बनाउने अनि
कता ठुलो भएछ? अब पलस्तर मुख ठुलो भयो क्या के है?
पलस्तर मजाले गरिदिनु पर्छ।
कसरी कसरी जस्तो जाने हो त्यस्तै गरिदिने।
त्यो जितेको बुढीले पनि गराएको
हिजो मैले भात पकाउँदा पकाउँदा छोरीले आउनु न जा भन्थे, ओहो म त भात पकाउनु भनेको नानी भनेर आउनु न एकैछिन भन्थे के अरे, जानु पर्ला एकछिन भनेर बनायो अरे नजाने
काम ढिलो गर्छु भएन, यत्रै बसेको खै सक्छ कि भनेर घर साङ्गु त छैन, लखट लखट
घर सानो कहाँ गुल्टिएको हो,
खै लख लखै हो।
गुल्टियो कता मऱ्यो
के गर्नु भयो?
कुन्नि के गर्नु भयो, जानु पनि भनेन फेरि हामीलाई त।
कस्तो साउनी रहेछ है।
साथीहरू,
भएन कोपिनु चाहिँ भयो।
मेरो आमाले आज पनि गर्दै हुनुहुन्छ।
किन उ गरेको कुन्नी त
हाई।
नसुत्छे।
अनुसाको भाइ आज न्याङ न्याङ बोकेर हिँड्दा नि न्याङ न्याङ गरेको निन्द्रा लाग्छ। त्यो सुते नि हुन्थ्यो नि बाखा त है, नसुत्दो रहेछ त्यसमा।
अँ सुत्दैन।
अनि दुध खानु हो कि भनेर तराजुको पसलतिर ल, तराजु फेरि नगरपालिका मिटिङमा कालिम्पोङ
मिस्त्री लगाएको गाह्रो त कस्तो
ल गर नि त ल
गएको, त्यही होटल सम्बन्धको।
कहाँ
सानो
दिदी भएन नि त यो खन्ती त,
लहरा लहरै आयो कि रित्तै।
के
खन्ती भएन।
क्या कता खोज्न जान्छु म? या के उसलाई चाहियो र हो, नल चाहियो र हो।
चाहिन्छ नि कस्तो होला, स्याप त मिलाउनु परेन, राम्रो बनाउनु परेन र।
कसले बनाएको भन्नुहोस् न।
ल
कुनै बाटोमा छ मान्छेले के भन्छ
बाटोमा छ यहाँ झलझलै होस्, यस्तै बनाउँछु हामी पनि भन्दै जाओस् न होइन।
हो
यो मुख देखेर
यिनीहरूको त वहीँ उमा होला।
बालुवा सिमेन्टी थोरै भएको भने त्यसलाई बालुवै मात्रै।
सस्तो छ नि त फेरि हो। अर्को रुसा छ होला क्या रेखी दिदीको
त्यो
मम्मी
भित्र जाऊ त।
गल्लीमा नि त्यो त न्याङ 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 गर्दै हिँडेको आज कराउँदै हिँड्छ त्यो बाबु के।
साथीहरू,
जो बाहिर निक्ल्यो त्यसलाई त्यो चार फुटाले गङ्ग्रा गङ्ग्रा न्याङ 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 गर्दै हिँड्छ कराउँदै।
डबलबाट आएपछि नि त्यहाँ राख्दै थिएँ। अनि म आएको त छिटछिट चेन गेट लाउनु लाग्यो त कति छिटो आएर मलाई झ्याप्पै समातिहाल्यो।
कस्तो बाटोमा त त्यो केटा।
बजारमा न्याङ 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 गरेर अनि त्यहाँबाट
सानोमा सानोमा त कस्तो ज्ञानी थियो, ज्ञानी हुन्थ्यो क्या यो त भनेको त न्याङ न्याङ न्याङ।
दुध खान हो क्या भनेर तपाईँ यहाँ बसेर दुध खानु, म मकैको बिउ ल्याउँछु अनि स्वाट्टै जाम्ला भयो भनेर गएको त म फेरि अगाडि नि हो नि त मकै लिन आएको नि बिउ।
दिदी
ऊ त बुढो त त्यहाँ थिएन, चल्यो भनेर फुरुफुरु आइरहेको नि गयो भनिदिने भनेर आएको रहन्छ होला। ठ्याक्क म पनि त्यही जानु भनेर गएको, छोटो भेट भयो अनि आइहाल्यो।
के खोजेको यहाँ आउनु न, त्यहाँ अर्को रुसा थियो होला के। नबनाऊ कि छोरी, यहाँ मलाई त लाज आउँछ,
अँ त अनि के बनायो
नबनाऊ। त्यहाँ अर्को रुसा छ होला, रुसा लिएर आउनु त।
यो बनाएको हो।
के है? हामी त यस्तो केही बनाउनै जान्दैन।
म नि जान्दिनँ है, आएको पनि उठाउने हो, अरू त थाहा छैन।
मेरो त छोरीहरूले पनि बनाउँदैन यस्तो त।
यिनीहरूको झलक सलक के के बनाउँछन्।
मम्मीले भ्लग बनाउन स्टार्ट गरेको।
घाँटी लामो भएछ कि यसको, गिरा चाहिँ घाँटी खुइले कुखुरा जस्तै भएछ। घाँटी लामो त्यहाँ है।
के होचो भएर त्यसो त्यो
आइज त, आइज बत्ती बाल्नुपर्छ, आइज त।
ल त आमासित
मम्मी जानुभएको क्या हो
होइन कि उसको टोइलेटमा,
टोइलेटको?
रेखीको टोइलेटमा,
ल कहाँको भनेको हो?
रेखीको टोइलेटमा।
रेखीको टोइलेटमा। मेरो मम्मी चाहिँ भित्र हुनुहुन्छ। यहाँ अब यहाँ पुनम छेमाको घर आएको। पुनम छेमाको घर।
बत्ती बाल्नु।
मलाई चाहिँ सानो छोरीले गराउन नदिएर ठुलो छोरीलाई मैले भिडियो गराउन दिएँ थिएँ। अनि सानो छोरीलाई चाहिँ सुताएर अब चाहिँ म हेर्न जाँदैछु खै के कतिको भयो भनेर उहाँ गएर हजुरहरूलाई देखाउने नै छु मैले।
कोही नि मैले खर्च गरेको थिएँ यत्रो लुगा त।
यो महिना लगाएदेखि त त्यसले त खासै गरेन है, उतै बस्यो।
कति धारा गएपछि त आधी घन्टा जस्तै धारामै खेल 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 गरिरहँदो रहेछ है।
खेलेकै खेले खेलेकै खेले,
बेहोरमा परेको रहेछ पानी।
कहिले त्यो दुईवटा कोठा बनाउँदा नागो पानीको पैसा अचेल आउँथ्यो क्या।
अब आउँदैन।
त्यसलाई हेर कि सानो जाऊ न,
अस्ति आएर नि, आएर आएको दिन
नानी छ क्या झलुङ्गोमा सुताइदिएछु क्या,
जलमा उठ्छ कि त्यो त।
शुक्रबारै हो क्या हो।
उठ्दैन अहिले अब त।
खोलै बगाउनु रहेछ।
उहिलेको मान्छेले पानी जति खर्च गर्यो त्यति पैसा खर्च हुन्छ भन्थ्यो है।
पुग्यो नि भनेर फोन नै गरिनँ।
सामान त लगाइन होला नि है।
आधा लुगा त लग्यो। के सामानहरू लाने?
ल लाउनु परेन त।
त्यही किताब सिताब कपडाहरू।
किताब त किन लान्छ र अब? त्यसलाई चाहिने किताब त है साथी घर यहाँ नि छैन।
एससीको रिजल्ट आएपछि थाहा हुन्छ। त्यो फेल भयो भने चाहियो, फेल भएन भने चाहिएन।
अँ, साथी घर के।
बुकहरू
अँ,
अस्ति त्यहीँ पढेको हुन्छ।
उतै बसेर
उतै बस्छ।
ड्रेस ल्याएर मिजान त्यतिकै पोको पारेर भोलि।
दिलीपले।
अब चाहिँ मम्मीको यहाँ कति भयो के भयो हेर्न जाँदैछौँ है हामीहरू चाहिँ। आमा छोरी यहाँ छोरी उठी भ्यायो, क्यामेरा यताउता गर्न पाइँदैन, सिधै मम्मी न बाबु न।
अलिअलि यसो।
यत्तिको भयो भन्नु न।
टोनी भइहाल्यो नि है।
खतरामाथि डेन्जर देखिया।
हाम्रो 8-9 महिना भन न एक वर्ष बस्यो होला। अब त्यो सानैमा अब केही गरै नपाउने कि, अनि यसो एकछिन मोबाइल दियो, हेर्न मन लाग्यो हेऱ्यो, हेर्न मन नलाग्यो कता खसाउने फालिदिने गरेर मोबाइल झ्याप्पै।
हाम्रो नि हिजो फुटाइदियो यहाँबाट खसालिदिएर।
डिस्प्ले नै गयो।
आया सानो न।
नयाँ मोबाइल त भैयालाई दिनलाई नि माया लाग्छ है। डिस्प्ले फेर्ने भने त चलिरहेछ, चलाउने भन्दा त त्यसमै डिस्प्ले आयो। अलि महँगो खालको मोबाइल हुन्छ नि राम्रो, त्यसमा डिस्प्ले हालेर चलाउनु ठिक रहेछ। 10-12 हजारको त मोबाइलमा केही अटाउँदैन, किनेन भन्ने मात्रै। दुई चारवटा फोटो भिडियो भएपछि त स्टोरेज फुल भनिदिइहाल्यो। आज मानौँ कस्तो यतापट्टि हामी त्यो झम्म परेको चौताराबाट हिँडेर आएको अस्ति ओह्रालो शीतल शीतल फाइदा रहेछ बाटो जानु पऱ्यो अलिकति खाना खाना।
कहिले भ्याइयो अब?
ती सङ्गीता कहाँ गयो? यस्तै हो, सङ्गीताको मम्मी आएको क्या
ल भ्याइयो, फाइनली सकियो।
र मम्मीलाई।
ल गाइज सकियो फाइनली। आज बल्ल हिजोदेखि सुरु गरेको तुलसीको मठ आज बल्ल सकियो। तल नि सबै ढुङ्गाहरू निकालिदिनु भयो। ए ल। अभी अभी अभी।
ल जस्तो जान्छ त्यस्तै बनाउँछ। दिदीको हुँदा बेला आमा पर्छ बनाउनुपर्छ।
साथीहरू मम्मीले तुलसीको मठ गराएर भ्याउनु भयो। अब म चाहिँ घर जान लागेँ। सो आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर प्लिज लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आजलाई भने यति नै, बाई बाई एभ्रिवान।